हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। यौ तौ शङ्खकपालभूषितकरौ मालास्थिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिगोवाहनौ द्वैत्र्यक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै गर्दै आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग 90 भागमा उपस्थित भइसकेका छौँ। सबले भनौँ भक्तवत्सल भगवानको जय होस्। 90 भागसम्म हामीहरू निरन्तर आइरहेका छौँ। 90 भागसम्म हामीले एक दिन पनि छुटाएका छैनौँ। अब अगाडि हेर्दै जाउँ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, श्रवण गर्दै जाउँ। भगवानको कृपा कस्तो रहन्छ, भगवानको इच्छा कस्तो रहन्छ, त्यही अनुसार नै हामीले गर्ने हो। यहाँ हामीले चाहेर केही पनि हुँदैन, उहाँले जे चाहनुहुन्छ त्यही हुने हो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यसैले हामीले श्रवण गर्दै अगाडि बढौँ, श्रवण गर्दैछौँ। सर्वप्रथम त सम्पूर्ण भगवानका प्यारा प्यारा भक्त वृन्दहरूमा, सज्जन वृन्दहरूमा म टीका पौडेलको तर्फबाट जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। सबैको दिन मङ्गलमय बनोस्, सुखमय बनोस्, आनन्दमय बनोस्, यही कामना हामी गर्दछौँ र गरी नै रहन्छौँ। प्यारा भक्त भागवतहरू, यहाँनिर गोवर्धन पर्वतको पूजा गर्नुपर्दछ भनेर भगवान श्री कृष्णले भन्दै हुनुहुन्छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यहाँ व्रजवासीहरूले त जहिले पनि त्यो समयमा दीपावलीको समयमा इन्द्रको पूजा गरिरहेका थिए, त्यो हामीले हिजो श्रवण गर्यौँ। त भगवानले अब यहाँ भन्नुभयो, बाबाजी होइन पिताजी, अब हामीले गोवर्धन पर्वतको पूजा किन गर्ने भन्दा गोवर्धन पर्वतले नै हामीलाई घाँस दिने हो, हामीलाई पानी दिने हो। त्यसैले घाँस दिने हो नि त गोवर्धन पर्वतले, किनभने त्यहाँ हराभरा भयो भने पानी पनि पर्छ। त्यसैले प्रकृतिको संरक्षण गर्नुपर्दछ। भगवानले सिकाउन खोज्नु भएको यो छ, हामीले यसरी बुझ्नुपर्दछ। प्रकृतिको पूजा गर, प्रकृतिको संरक्षण गर। रुख बिरुवा एउटा काट्छौ भने दुईटा रोप्दै जाऊ, हैन? अनि विशेष हरियाली राख। त्यसो भयो भने के हुन्छ? राम्रो हुन्छ। अब विज्ञानले पनि के भन्छ भने नि प्यारो भक्त भागवतहरू, जस्तै जति हरियाली भयो त्यति अक्सिजनको मात्रा बढ्छ, हैन? अब अथवा यज्ञ आदि गर्नु पर्यो, जस्तै गोबरको गुइठा आदिबाट, अनि त्यहाँ प्रयोग गरिने जस्तै चिनीदेखि लिएर सक्खरदेखि लिएर हवन सामग्रीदेखि लिएर त्यहाँनिर शुद्ध चिजहरू हामीले पोलियो भने त्यसबाट पनि अक्सिजन पैदा हुन्छ भन्छ नि त, यो कुरा छ। अब जस्तै हवनको माध्यमद्वारा वातावरण शुद्ध हुन्छ, वातावरण शुद्ध भयो भने राम्रो हुन्छ। अनि अक्सिजनको मात्रा बढ्यो भने जुन ओजन तह छ नि, विज्ञानमा पनि हामीले पढेका छौँ, जुन ओजन तह, त्यो ओजन तह बिस्तार बिस्तार गरेर पातलिँदैछ अहिले। यो पातलियो भने के हुन्छ हैन? के हुन्छ त ओजन तह पातलियो भने भन्दा सूर्यबाट आएका किरणहरू सबै हाम्रो लागि फाइदादायक छैनन्, सबै छैनन् है। सूर्यबाट आएका किरणबाट हामीलाई रोग पनि लाग्दछ भने रोग निवारण पनि हुन्छ। हेर्नुहोस्, तर कसरी भन्दा रोग निवारण गर्नका लागि त्यहाँबाट शुद्ध किरणहरू हामीमा आउनुपर्ने हो। तर ओजन तह पातलियो भने सूर्यबाट आउने जुन किरण हुन्छ नि, त्यो हानिकारक किरणहरू पनि फाइदाकारक किरणसँगै पृथ्वीमा आइपुग्छ। त्यो ओजन तहले हानिकारक किरणलाई परावर्तन गरिदिन्थ्यो, हानिकारक किरणलाई, र स्वच्छ किरण हामीलाई दिन्थ्यो। तर ओजन तह पातलिसकेपछि भनेको अब त्यहाँबाट चाहिँ डाइरेक्ट हाम्रो शरीरमा नकारात्मक सकारात्मक दुईटै किरण आउने भयो। सकारात्मक भन्दा नकारात्मक किरणले ज्यादा हामीलाई प्रभावित गर्ने भयो। हेर्नुहोस्, त्यसैले अनि हामीलाई विभिन्न मोतीबिन्दुदेखि लिएर क्यान्सरदेखि लिएर हैन, क्यान्सर रोगी ज्यादा बढ्ने, मोतीबिन्दुदेखि आँखा कमजोर हुँदै जाने बेलैदेखि, अनि त्यहाँबाट छालाका विभिन्न रोगहरू, चिलाउने घाउ खटिरा हैन, दाँतहरूदेखि लिएर हरेक असर गर्न सक्छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब सूर्यको किरण लिएन भने पनि भिटामिन डी कम हुन्छ, अनि झन् छिटो मुटु रोगदेखि लाग्नेदेखि लिएर हरेक कुराहरू छिटो हुन्छ। लिउँ भने पनि अब फेरि अर्कोतिर नकारात्मक हुने भयो। अब के कारणले भन्दा ओजन तह पातलियो भने यस्तो हुने हो। तर ओजन तह बाक्लो भयो भने हामीले जति सूर्यको किरण लिन्छौँ त्यति हामीलाई फाइदा हुने हो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, तर ओजन तह पातलियो के कारणले? अहिले पातलिँदै जाँदैछ। अहिले हेर्नुहोस्, विज्ञानले यो प्रश्न भनिसकेको छ, ओजन तह पातलिँदैछ किन त भन्दा ज्यादा सहरीकरण बढ्यो, ज्यादा वायु प्रदूषण भयो। अब ओजन तह घटाउने केले? कार्बन डाइअक्साइडले। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब त्यसको मात्रा ज्यादा हुँदै गयो, अक्सिजनको मात्रा कम भयो। ओजन तह बाक्लो हुने केले? अक्सिजनले। अक्सिजन छैन। हेर्नुहोस्, बोट बिरुवाहरू सबै काटिसके, वन जङ्गल मासिसके, अनि वायु प्रदूषण ज्यादा भयो, कार्बन डाइअक्साइडको मात्रा ज्यादा भयो, हो यसले गर्दा ओजन तह पातलिँदैछ। अब त्यो भयो भने खतरा हुन्छ है। भगवान्ले हामीलाई ज्ञान दिन खोज्नु भएको यही छ यहाँनिर। के गर? प्रकृतिको संरक्षण गर, बोट बिरुवा आदि लगाऊ, हराभरा बनाऊ, त त्यहाँबाट अक्सिजनको मात्रा पनि प्राप्त हुन्छ, प्राणीहरूलाई स्वच्छ हुन्छन्, व्यक्तिहरूको दिमाग स्वच्छ हुन्छ अक्सिजनको मात्रा ज्यादा भयो भने, होइन। यदि कम्ती भयो भने डिप्रेसन, फ्रस्ट्रेसनदेखि लिएर हरेक कुरा, दिमागको रोग पनि छिटो लाग्छ व्यक्तिलाई, होइन। एक ठाउँमा एउटा चिज राख्छ, अर्को ठाउँमा खोज्न जान्छ, बिर्सिन्छ। कम्ती भयो भने नि, अक्सिजन कम्ती भयो भने हेर्नुहोस् विभिन्न रोगहरू लाग्छ। अब अहिले त झन् कोरोनाको, होइन, कोरोनाको कालमा त अक्सिजन भएन भने त सकियो हो। अक्सिजनको मात्रा ज्यादा भयो भने उसमा अलिकति शक्ति पनि ज्यादा बढ्छ। हेर्नुहोस् है, त्यही भएर त यो जुन पिपलले दिने अक्सिजन, तुलसीले दिने अक्सिजन, यी बिरुवाहरूले, यी पोथ्राहरूले दिने अक्सिजन, यी रुखहरूले दिने अक्सिजन हाम्रा लागि अत्यन्त फाइदादायक रहेको छ। त्यसैले त शनिबार शनिबार यसो पिपलको फेदमा जानु, एकछिन भए पनि बस्नु हामीले भन्छौँ नि, होइन। शनि लागेका व्यक्तिलाई त जस्तै हाम्रो हिसाबले, जुन ज्योतिषीय हिसाबले एकदम अक्सिजनको मात्रा उसमा कमी हुन थाल्दछ। हेर्नुहोस्, अनि उसमाथि नकारात्मक सोचहरू आउँछ के, दिमाग भ्रमित हुँदै जान्छ एकदम, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो मात्रै हुन्छ। अनि काम गर्न बनाउन गयो, काम रोकिन्छ, अड्किन्छ। हो, यस्तो भयो भने अक्सिजनको मात्रा बढाउनु पर्यो दिमागमा। त्यसका लागि के गर्नु पर्यो? तुलसीको फेदमा बस्नु पर्यो। अब होइन भने हामीले शनिबार शनिबार मात्र भए पनि कहाँ जानु पर्यो? पिपलको फेदमा जानु पर्यो। अब त्यहाँ एउटा विधि बनाइयो, पूजा गर। हेर्नुहोस् त, पूजा गरियो भने एकछिन त ऊ बस्यो नि, बाध्यताले भए पनि बस्यो नि, अलिकति केही नियम राखिदियो भने त हो। यसरी हामीले पिपलको पूजा गर्नुपर्दछ। पिपलको पूजा गर्नुको पनि धेरै ठुलो कुरा होइन। पूजा गरियो भने त्यसलाई काटेन कसैले, मासेन त्यसलाई कसैले, हो। अनि हाम्रो लागि कल्याण त जताबाट पनि छ के। हेर्नुहोस्, त्यसै कारणले गर्दा यी कुराहरूलाई हामीले विचार गर्नुपर्दछ। भगवान्ले हामीलाई सम्झाउन खोज्नु भएको त्यही हो। गोवर्धन पर्वतको पूजा के प्रकृतिको पूजा, उहाँले सिकाउन खोज्नु भएको यही छ। ज्यादा आधुनिकता बनियो भने व्यक्ति छिटै विनाश हुन्छ। त्यसैले हामी के हुनुपर्दछ? प्रकृतिको सम्मान गर्दै अगाडि बढ्ने भइयो, त्यसो गरियो भने हामीलाई राम्रो हुन्छ भन्ने कुरा हो यो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यहाँनिर हामीले श्रवण गरिरहेका छौँ गोवर्धन पर्वतको पूजाका लागि भगवान्ले भन्ने बित्तिकै नन्द बाबाले उर्दी लगाउनु भयो, सबैले माने। अब सबैले बैलगाडीमा आफूले पकाएका विभिन्न अब 56 प्रकारका भोगहरू यहाँनिर बताइन्छ, 56 प्रकारका व्यञ्जनहरू ती प्रयोग गर्नुपर्छ है भनेर भगवान्ले भनिदिनु भएको छ। त सबैले आफूले जति जति थिए बनाएका ती सबै आफूले बोक्नेले बोकेर, नबोक्नेले बैलगाडीमा लगाएर सबै अब कहाँ गए? गोवर्धन पर्वतको फेदमा पुगे। भक्तवत्सल भगवानको जय होस्। फेदमा पुगे। ब्रजवासीहरूले सोधे, अब कन्हैया तिम्रो भगवान कहाँ छन्? देवता कहाँ छन्? भगवान कहाँ छन् भन त। भगवानले भन्नुभयो, यत्रो ठुलो 7 कोषको देख्दैनौ भगवान? 7 कोषको यत्रो विराट बपु, यो सबै शरीर नै के हो? यो भगवानको शरीर हो, भगवानको स्वरूप हो। यत्रो पर्वत छ, यो पर्वत नै भगवानको स्वरूप हो।
यत्रो देखेनौ अगाडि, फेदमा आइपुगेका छौ, गोवर्धन पर्वतको चरणमा आइपुगेका छौ। भगवानले यसरी भन्ने बित्तिकै ब्रजवासीहरूले भने राम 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 राम, यत्रो 7 कोषको यत्रो गोवर्धन देवता, यत्रो पर्वतको कसरी पूजा गर्ने? हामीले त इन्द्रको एउटा सानो प्रतिमा, एउटा सानो फोटा, एउटा सानो मूर्ति राख्थ्यौँ, त्यहीँ पूजा गर्थ्यौँ, कति मजाले दही चढाउन पनि मिल्थ्यो, दुध चढाउन पनि मिल्थ्यो, थोरै थोरैले पनि सबै कुरा पुग्थ्यो। तर यत्रो 7 कोषको, ल हेर्नुहोस् है, यत्रो 7 कोषको गोवर्धन पर्वतलाई कसरी पूजा गर्ने? ल अब एक कोषमा लगभग 3 किलोमिटर भनिन्छ, 3 किलोमिटर लगभग, अलिकति कम अलिकति ज्यादा अब यसलाई बताइन्छ। अब कतिले अब त्यसमा अलिकति छ पोइन्टका कुराहरू पनि छन्, लगभग सालाखालामा 3 किलोमिटर लगभग बताइन्छ। अब 7 यहाँ 21 किलोमिटर हो, हेर्नुहोस् 7 कोष भन्ने बित्तिकै त होइन। अब हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब यत्रो 21 किलोमिटरको गोवर्धन पर्वतलाई कसरी पूजा गर्ने भने होला, सबै छक्क परे। अब के गर्ने त? त भगवान्ले भन्नुभयो चिन्ता नगर, म छु त पुजारी, म छु, पूजा म गर्छु ल, तपाईँहरूले नसके। स्नान गराउनु पर्दछ पहिले अब गोवर्धन पर्वतलाई। अब यत्रो 7 कोषको गोवर्धन पर्वतलाई कसरी स्नान गराउने, कसरी स्नान गराउने? यो त सम्भव नै छैन, असम्भव कुरा हो, यो सक्दै सकिँदैन, यो त गाह्रो छ। त भगवान्ले भन्नुभयो यत्रो ठुलो देवता कसरी पूजा गर्नु भनेर तपाईँहरूले भन्नुभयो। तपाईँहरू चिन्ता नगर्नुहोस्, म छु पुजारी, म माथि बस्छु, पहिले स्नान गराउनु पर्दछ। अब स्नान गराउनका लागि पनि अब यत्रो गोवर्धन पर्वत भनेर भन्दैछौ, चिन्ता नगर्नुहोस्। सबैले के गर्नु पर्यो, मड्कामा पानी भर्दै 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 ल्याउनु पर्यो, माथि शिरबाट म खन्याइदिन्छु। अब सबैले माने मान्न त, तर यो त धेरै कठिन काम भयो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब भगवान् श्रीराममा बस्नुभएको छ, लाइन लागेका छन्। हेर्नुहोस् है कसरी भने हामीले कुनै पनि ढुङ्गाहरू काहीँ बोक्दाखेरि हजुरहरूले देख्नु भएको होला, एउटाको हातबाट अर्कोकोमा राख्ने, अर्कोको हातबाट अर्कोकोमा राख्ने, अथवा इँटाहरू नि हो त्यो देख्नु भएको होला नि हजुरहरूले। हो त्यसरी नै लाइन राख्नुभयो भगवान्ले, आफूमाथि टपमा बस्नुभयो, लाइन तल पुछारसम्म राख्नुभयो र तल खोलाबाट हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, तलबाट अब खोलासम्मको लाइन भयो त्यहाँ हेर्नुहोस्। अनि त्यहाँबाट एउटाले मड्का अर्कोलाई दिने, अर्कोलाई दिने, अर्कोलाई दिने, अर्कोलाई दिने गर्दै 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 माथि पुर्याउने। ल हेर्नुहोस्, अनि हो त्यसरी पूजा गर्ने। अब कार्य त यही भइरहेको छ यहाँ। अनि सबैले त्यही हिसाबमा अब यहाँनिर अगाडि बढिरहेका छन्। त्यसरी पानी पास गर्दै गर्दै माथिबाट पानी खन्याइएको छ। अब खन्याइएको त छ, तर अब कहिले यो सम्भवको कुरै छैन। 21 किलोमिटरको गोवर्धन पर्वतलाई कहिले स्नान गराइसक्ने? पानी खन्याउँदा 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 सबै ब्रजवासीहरूको यहाँनिर पाउ गलिसक्यो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, सबै शरीर गलिसक्यो। अन्तिममा उनीहरूले भने, अरे कन्हैया, यो त धेरै कठिन काम भयो, धेरै कठिन काम भयो, अब के गर्ने, धेरै समस्या पर्यो, यो त सक्दै सकिँदैन, यसरी त यो सम्भवको कुरै भएन, अब कुनै उपाय लगाउनु पर्यो। त अब यहाँ भगवान्ले विचार गर्नुभयो, ल ठिकै छ, अब यो अलिकति गाह्रो काम पनि भयो, सबैले आँखा चिम्लिनुहोस्। भगवान्ले सबैलाई आँखा चिम्लिन लगाउनु भयो। त्यस पछाडि भगवान्ले अब यहाँ मानसी गङ्गा प्रकट गराइदिनुहुन्छ। बोलौँ मानसी गङ्गाको जय होस्। ल हेर्नुहोस्, भगवान्ले सबैलाई भन्नुभयो, ल नडराओ नडराओ, देवतासँग प्रार्थना गर्नुपर्दछ। को देवतासँग? गोवर्धन पर्वत देवतासँग प्रार्थना गर्नु पर्यो, यहाँ अरू देवतासँग होइन। को? गोवर्धन पर्वत देवता। ल प्रार्थना गरौँ सबैले, त मेरो देवताले, मेरो भगवान्ले त यहीँनिर पानी प्रकट गराइदिनुहुन्छ। अहिले देख्न पाउँछौ। आजसम्म इन्द्रको पूजा गर्यौ, इन्द्रको पूजा गर्दाखेरि आजसम्म इन्द्रले केही प्रकट गराए देखाए त? एकैछिनमा पूजा गर्दा गर्दै, तर प्रत्यक्ष तिमीहरूले यहाँ हेर्दा हेर्दै देख्छौ। भगवान्ले यसो भनिदिनु भयो, सबैले आँखा बन्द गरे। त अब यहाँ भगवान्को कृपा हेर्नुहोस्, भगवान्ले थपक्क उहाँले मानसी गङ्गा त्यही समयमा के गरिदिनु भयो? प्रकट गराइदिनु भयो। भक्तवत्सल भगवानको जय होस्। अब हेर्नुहोस्, आँखा बन्द गर्ने बित्तिकै भगवान्ले गिरिराजसँग प्रार्थना गर्नुभयो, ए गिरिराज, ए गोवर्धन पर्वत। अब सबैले आँखा बन्द गरेका छन्, यहाँनिर पानी प्रकट हुनु पर्यो। त तुरन्त भगवान्ले मानसी गङ्गा प्रकट गराइदिनु भयो। सबले भनौँ मानसी गङ्गाको जय होस्।
त ब्रजवासीहरूलाई आँखा खोला भनेर भनिदिनु भयो। ब्रजवासीहरूले आँखा खोल्ने बित्तिकै अगाडि त पानी छलललल बगिराखेको छ। ल हेर्नुहोस्, कहाँबाट? गोवर्धन पर्वतमा पानी बगिराखेको छ। गजब भयो। ल हेर्नुहोस्, एकदम गजब भयो। सबैले यहाँनिर अब उनै भगवान, उनै कन्हैया भगवान श्रीकृष्णको जय जयकार गर्न लागे। ओहो हो रहेछ साँच्चै, ए कन्हैया, तिमीले भनेका थियौ तिम्रो देवता त साँच्चै प्रत्यक्ष रहेछन्। त भगवानले भन्नुभयो यति मात्रै होइन, अब यहाँ के के विचित्र देख्छौ देख्छौ, अरू अरू चिन्ता नगर, मैले भनेको कुरा चाहिँ गर्दै जाओ, सबै कुरा यहाँनिर हुँदै जान्छ। त भगवानले भन्नुभयो सबै यो के गर्दै हुनुहुन्छ, त्यहाँ गर्नेवाला पनि भगवान हुनुहुन्छ, गराउनेवाला पनि भगवान हुनुहुन्छ, बन्नेवाला त्यहाँ हेर्नुहोस् पुज्नेवाला, पुजिनेवाला र पूजन गर्न लगाउनेवाला पनि के हुनुहुन्छ, भगवान नै हुनुहुन्छ। अब यहाँ हेर्नुहोस् है, गोवर्धन पर्वत पनि भगवान श्रीकृष्णकै स्वरूप हो। ल अब मानसी गङ्गा प्रकट भइसकेपछि अब सबैले त्यहाँ स्नान गरे, आफूले पनि पर्वतलाई पनि स्नान गराउन सजिलो भयो हैन। अब यो सबै कुरा त्यहाँ भयो। अब सबैले अब स्नान गराए पर्वतको र गन्ध अक्षत पुष्प आदिले पूजा गरे, भगवानलाई दिए। सबै भगवान टुप्पामा बस्नुभएको छ, माथिबाट पूजा गर्दै हुनुहुन्छ र पकवान भोग लगाउने बेला भयो। अब हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब भोग लगाएर पर्दा लगाउने कुरा गर्न लागे सबैले। अब भोग लगाएर पर्दा लगाउनु पर्यो, अब छैन। त भगवानले भन्नुभयो मेरो भगवानलाई पर्दाको आवश्यकता पर्दैन, जरुरी पर्दैन, के सबैले आँखा बन्द गरेर त पुगेको नि, किन पर्दा लगाइराख्नु पर्यो? त अब हेर्नुहोस्, अब भगवानले भन्नुभयो सबैलाई अब भोग लगाएर आँखा बन्द गर्ने, के गर्ने? आँखा बन्द गर्ने। त सबैले भोग लगाए र सबैले आँखा बन्द गरे। त भगवान त्यतिखेरै फेरि चार हातको भएर प्रकट भइदिनु भयो। भक्तवत्सल भगवानको जय होस्। भगवान चार हातको भएर प्रकट हुनुभयो कहाँ? गोवर्धन पर्वतको टुप्पामा। ल हेर्नुहोस् है, गोवर्धनको शिरमा, र त्यहाँ बस्नुभयो र जति पनि सबैले लगाएको भोगलाई चारै हातले, हेर्नुहोस् है, चारै हातले उहाँले खान लाग्नुभयो। भगवानले भन्नुभयो सबैले आँखा खोल। सबैले आँखा खोलेर हेर्दाखेरि त सबै छक्क परे, राम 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 राम, दिव्य रूप भगवानको देखेर सबैले देखे, ओहो होइन के यस्तो अचम्म, आजसम्म हामीले इन्द्रको पूजा गऱ्यौँ, कहिले पनि इन्द्र प्रकट भएर खाएनन्, तर आज त यो कन्हैयाले भनेको कुरा मान्दाखेरि त सबै कुरा यहाँ भइराखेको छ। यता पानी पनि प्रकट भयो, उता अहिले आफैले पनि खाइराखेका छन् भगवानलाई, जुन भगवानलाई पूजा गरियो त्यही भगवान प्रकट भएर खाइराखेका छन्। ओहो हो रहेछ, मान्यौँ आज हामी सबैले मान्न लागे। हेर्नुहोस् है, यही हुन् कि क्या हो देवता? अब सबैले फेरि त्यहाँनिर शङ्का पनि गर्न थाले। हेर्नुहोस्, यता भगवानको स्वरूप हेर्छन् र उता गोवर्धन पर्वतमा प्रकट भएका ती देवताको स्वरूप हेर्छन्, हेर्दाखेरि उस्तै छन्। ल हेर्नुहोस्, भगवान नै यहाँ दुईटा रूप बन्नु भएको छ। एक त गोवर्धन पर्वत स्वयं भएर ब्रजवासीहरूले त्यहाँ लगाएको भोगलाई आफैले खाँदै हुनुहुन्छ भने अर्कोतिर पुज्नेवाला पनि भगवान नै हुनुहुन्छ। हेर्नुहोस् है, यहाँनिर यस्तो लीला भगवानले गर्दै हुनुहुन्छ। त भगवानले भन्नुभयो हो हो यही हो मेरो देवता, ल देख्यौ सबैले, यही हुन् मेरा देवता। ब्रजवासीहरूले भने गजब भयो, आजसम्म हामीले पूजा गर्दाखेरि कहिले पनि भगवानलाई प्रकट गराउन सकेका थिएनौँ, तर तिमीले भनेको मान्दा आज हामीले साक्षात् भगवानलाई प्रकट गराउन पायौँ। त यी देवताको एकचोटि सबैले दर्शन गर, भगवानले भनिदिनु भयो, सबैले दर्शन गरे। ल हेर्नुहोस्, अब पकवान सबैले आउँदै फेरि अरू जति थिए नि पकवानहरू ती सबै आउँदै दिन लागे। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, दिन लागे सबैले। त गिरिराज बाबाले अब एक तालमै सबै उनीहरूले दिएका कुरा खाइदिनु भयो। अब यहाँ भगवानको लीला हो, जति उनीहरूले दिएका थिए सबै खाइदिनु भयो भगवानले। त मधुमङ्गलले बोले यहाँ अगाडि गएर, अरे कन्हैया, तिम्रो देवता कति दिनदेखि भोका थिए, कति दिनदेखि भोका थिए? हेर हामीले त जति लगाउँदो चढाउँछौँ अघि खाइसक्छ नि त, के हो यस्तो यो? हामीलाई पनि प्रसाद उब्रिन्छ कि उब्रिँदैन, कि सबै तिम्रो देवताले नै खाएर सक्ने हुन्? यसरी अरूले सोधे। सबै देवताहरूले नै, सबै हामीले दिएको त देवताले नै खायो भने हामीले पनि त प्रसाद त खानु पर्यो, छैन? त प्रभुले भन्नुभयो सबैलाई मिल्छ, सबैलाई मिल्छ, चिन्ता नगर, भोग चाहिँ ल्याएर दियाउ न, देवताले खानुहुन्छ कि हुन्न, तिम्रो देवताले खान्छन् कि खाँदैनन् भनेर मलाई सोध्दै थियौ नि, अगाडि अगाडि शङ्का गर्दै थियौ नि, खानुभयो कि भएन भगवान् प्रकट भएर, देख्यौ कि देखेनौ? त अब भगवानले यसो भनिसकेपछि अझै अरू जति पनि थियो उब्रिएको सबै ल्याउँदै उनीहरूले अर्पण गर्न थाले। अब यहाँनिर यशोदा माताले भगवानतिर हेर्दै भन्नुभयो, छोरा कन्हैया, एउटा कुरा भन त, अघिदेखि हेर्दैछु तिम्रो अनुहार र तिम्रो देवताको अनुहार त म एउटै देख्दैछु। कन्हैयाले हाँसेर बोल्नुभयो, जुन गाईको दुध म पिउँछु नि माता, त्यही गाईको दुध मेरो देवताले पनि पिउनुहुन्छ। जे कुरा म खान्छु मेरो देवताले पनि त्यही खानुहुन्छ। त्यही भएर त सक्कल झन्डै झन्डै उस्तै छ त। तपाईँको आँखा अलिकति मधुरो भएछ माताजी, हो यस्तो भएपछि त स्वरूप पनि एउटै हुन्छ नि। हेर्नुहोस्, अब भगवानले यसरी भनिदिनु भयो। हो प्यारो भक्त भागवतहरू, यो हो फेरि जस्तै एउटै घरका परिवारका व्यक्तिहरूको अनुहार झन्डै झन्डै एउटै कसरी मिल्छ त हैन भन्दा यसमा ठुलो वैज्ञानिक कारण पनि छ। जस्तै खानपान एउटै हुन्छ, रहनसहन प्राय एउटै हुन्छ हैन। जस्तो मातापिताले खानुभएको हुन्छ त्यस्तै छोराछोरीले खुवाएको हुन्छ र फाल्टु व्यक्तिले बसेर पनि त्यहाँ उसले खाँदैछ भने उसको स्वभाव पनि त्यस्तै बन्दै जान्छ, चरित्र पनि त्यस्तै बन्दै जान्छ र लगभग स्वरूप पनि झन्डै झन्डै उस्तै उस्तै बन्दै जान्छ। हेर्नुहोस्, हो यो हो कि जस्तो खानपान हुन्छ त्यस्तै व्यक्तिको स्वरूप चरित्र सबै लगभग लगभग मिल्दै मिल्दै जान्छ भन्न खोजेको यो हो। र भगवानले पनि हामीलाई त्यही शिक्षा दिँदै हुनुहुन्छ यहाँ, जे म खान्छु मेरो देवताले पनि त्यही खाने हो, त्यही भएर त स्वरूप झन्डै उस्तै छ त। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब यसरी भगवानले भनिदिनु भयो। अब भगवानको आग्रहले अब यहाँनिर भगवानले भन्नुभयो अब सबैले गाउनुपर्छ, बजाउनुपर्छ, सबैले चाहिँ भगवानको परिक्रमा गर्नुपर्दछ, पूजा गरेर परिक्रमा नगरी हुन्छ त? भगवानले सबैलाई भन्नुभयो। त्यस पछाडि सबै ब्रजवासीहरूले फेरि अब परिक्रमा लगाउन प्रारम्भ गरे। यसरी गोवर्धन पर्वतको पूजा यहाँनिर भइरहेको छ। प्यारो भक्त भागवतहरू सबैले नाच्दै गाउँदै झुम्दै अब गोवर्धन पर्वतको परिक्रमा लगाइराखेका छन्। हामीले पनि प्यारो भक्त भागवतहरू वृन्दावनतिर बस्दाखेरि यसरी गोवर्धन पर्वतको परिक्रमा लगाउन जान्थ्यौँ कि। हेर्नुहोस्, अब 21 किलोमिटर हामीले परिक्रमा लगाइसक्नु पर्दछ। अब उहाँ जति पनि थिए त्यहाँ ब्रजवासीहरूले सबैले के गरे, उनीहरूले गोवर्धन पर्वतको परिक्रमा गरे। भगवानले केही पनि यहाँ देवताहरूको अभिमान रहन दिनुभएको छैन। हेर्नुहोस्, अब इन्द्रलाई घमण्ड थियो नि त, इन्द्रले यो सोच्दथे कि साक्षात् अब ब्रजमा त कन्हैया आएका छन्, उनी भगवान श्री नारायण आउनुभएको छ, उहाँले पनि मलाई पूजा गर्नै पर्दछ भन्ने इन्द्रमा घमण्ड थियो। त भगवानले इन्द्रको घमण्ड चूर गर्नका लागि यो कार्य गर्नुभएको थियो। भक्तवत्सल भगवानको जय होस्। त्यही हो, हामीले बुझ्न खोज्ने कुराहरू पनि यही छ कि अगाडि पनि मैले बारम्बार भनेको थिएँ कि भगवानले दुईटा कुरा कहिले पनि सहन गर्न सक्नुहुन्न, एउटा आफ्नो भक्तले अभिमान गरेको र एउटा भक्तलाई कसैले अपमान गरेको, यो दुईटा कुरा। जस्तै अहिले इन्द्र त भक्त थिए हैन, जस्तै कसरी थिए त भन्दा दैत्यहरूले अलिकति केही न केही पीडा दिँदाखेरि इन्द्र थपक्क भगवानको शरणमा पुगिहाल्थे, पुग्थे कि पुग्दैनथे? पुग्थे नि। त्यही भएर त भगवानको भक्त थिए। तर भगवानको भक्तमा उसलाई अभिमान आयो त भगवानले विचार गर्नुभयो अब यिनमा अभिमान आयो त यिनको अभिमान त चकनाचुर बनाउनु पर्दछ, यदि यस्तै बनिराख्यो भने त भोलि यहाँनिर समस्या हुन्छ, किनभने जसलाई उसले स्वामी मान्दछन् त्यसका भक्त त अभिमानी रहेछन्, मेरो पनि कलङ्क हुन्छ भोलि हैन, म पनि कलङ्कित हुन्छु। त्यही कारणले गर्दा म पनि राम्रो बन्नु पर्यो, मेरो भक्तलाई पनि राम्रो बनाउनु पर्यो, त उसको अभिमान मैले चकनाचुर गर्नु पर्यो। भगवानले सोच्नु भएकै यही थियो। त्यही कारणले गर्दा अब यहाँनिर हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त्यही कारणले गर्दा यहाँनिर भगवानले इन्द्रको यो अभिमानलाई चकनाचुर बनाउनका लागि, यो अभिमानलाई ध्वस्त गर्नका लागि नै यो पूजाको आयोजना गर्नुभएको हो। हामीले यहाँबाट ज्ञान लिने कुरा पनि यही हो। हेर्नुहोस्, त्यसै कारणले गर्दा यो पूजा किन भयो त? अब इन्द्रको पूजा गर्दै नगर्नु भन्न खोज्या होइन, त भगवानले हामीलाई शिक्षा दिन खोज्नु भएको कारण पनि यही हो कि अभिमान गर्नु हुँदैन र कसैको अपमान गर्नु हुँदैन हो। यो हामीले बुझ्नुपर्ने। आज देवराज इन्द्रको पूजाको विरोध गरेको होइन, मैले हजुरहरूलाई बारम्बार भनेकै छु। फेरि इन्द्रमाथि प्रतिबन्ध लगाउनु भयो पूजाको त्यहाँ, किन भन्दा उसकै अभिमान, इन्द्रकै अभिमान चाहिँ भङ्ग गराउनका लागि चाहिँ हो। फेरि यसरी चाहिँ बुझ्नु पर्दछ, नत्र अब हामीले एउटा सत्यनारायणको पूजा गर्दाखेरि पनि त्यहाँ इन्द्रको पूजा गरेकै हुन्छौँ नि। फेरि हामीले यसरी चाहिँ बुझ्नु पर्दछ। हामीले यहाँनिर इन्द्रको पूजा नगर्नु भनेर भगवान्ले भन्नुभयो भनेर फेरि त्यतापट्टि चाहिँ दिमाग मोड्ने होइन, पूजा त गर्नुपर्दछ, तर भगवानले के का लागि चाहिँ यो लीला गर्नुभयो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्दछ। सत्यनारायणको पूजा गर्दाखेरि पनि एउटा सानो ग्रह जप गर्दाखेरि पनि त्यहाँनिर हामीले इन्द्रको पूजा चाहिँ गरेकै हुन्छौँ। अनि हामीले बारम्बार भनेका छौँ कि हामीले जुन दैनिक पूजा गर्छौँ नि, हजुरहरूलाई यो प्राय कसैले पनि भनेका छैनन्, तर त्यो शास्त्रले भनेको कुरा हो। पछि म प्रमाण पनि हजुरहरूका समक्षमा राख्नेछु कहाँनिर के भनिएको छ भन्ने कुरा। जस्तै हामीले दैनिक पूजा गर्दाखेरि पनि थोरै पूजा सकिसकेपछि थोरै हातको अथवा कर्मपात्रको अथवा काहीँ हामीले शुद्ध जल राखेका हुन्छौँ, त्यो जल यसो भुइँमा राखेर सम सक्राय नमः भनेर यसो हामीले त्यो जलको मात्रै भए पनि टिका लगाउनु पर्दछ। त्यसो भयो भने के हुन्छ भने इन्द्रको सम्मान पनि भयो त्यहाँनिर। इन्द्रले हामीले गरेको पूजा हर्छन् अरे कि, यो कुरा भनिएको छ। अब त्यति गर्दा त हामीलाई चाहिँ नराम्रो भएन नि त, हामीलाई राम्रो हुन्छ भने त्यति त हामीले गर्न सक्छौँ हैन। इन्द्रको सम्मान पनि गर्नुपर्दछ भन्ने कुरा शास्त्रले बताएका छन्। तर भगवानले यहाँनिर यति भन्नुभएको चाहिँ यो के कारणले भन्नुभएको भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्दछ भन्ने खोजेको। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, उहाँले प्रकृतिको संरक्षणका लागि, कसैको उद्धारका लागि कसैले अलिकति केही न केही नभनिकन त हुँदैन हो, यो हामीले बुझ्नुपर्दछ। तर त्यो व्यक्ति नै त्यो नै गलत छ भन्ने कुरा चाहिँ होइन। फेरि हेर्नुहोस् हैन, त्यो जस्तै हामीले खाप्स्यो र सियो, जस्तै ठुलो ठुलो हामीले बोरा सिउनु पर्यो भने यो खाप्सोको कामै छ, सियोको कामै छैन, यो सियो भाँचिन्छ, यो सियोमा लगाएको यो चाहिँ धागोले हुँदैन बोरालाई भनेर त्यहाँनिर भनियो। अब त्यो सियोको अपमान भयो, त्यो खाप्सोको त्यहाँनिर सम्मान भयो भने अब भोलि हामीले कपडा सिउनु पर्यो भने त्यो खाप्सोले त हुँदैन, सियो त चाहियो कि चाहिएन? चाहियो नि हो। अब त्यसका लागि खाप्स्योको बढुवाका लागि सियोको अपमान भयो। अब त्यहाँनिर भोलि मसिनो हामीले कपडा सिलाउनु पर्यो भने त्यहाँनिर खाप्सेको अपमान हुन्छ, सियोको सम्मान हुन्छ। हामीले बुझ्नुपर्ने कुरा भनेको यो हो। त्यसैले हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यी सबै कुराहरूलाई हामीले दिमाग लगाएर अगाडि बढ्यो भने हामीलाई राम्रो हुन्छ। अब यहाँनिर गोवर्धन पर्वतको पूजा गर्न लगाउनु भयो भगवान्ले। अब इन्द्रले यो कुरा थाहा पाए कसरी भन्दा अब हामीले यहाँ धुपदीप गर्छौँ नि है प्यारो भक्त भागवतहरू, यो हामीले बुझ्नुपर्ने छ। अब हामीले धुपदीप किन गर्छौँ? भगवान्ले अब इन्द्रको पूजा गर्न नलगाएर गोवर्धन पर्वतको पूजा गर्न लगाउनु भयो भन्ने कुरा इन्द्रले थाहा पाए। हेर्नुहोस् है, थाहा पाए पाउन चाहिँ, तर इन्द्रमा यति घमण्डपना बढिसकेको थियो, यति अभिमानी इन्द्र भइसकेका थिए कि राम राम, त्यो समयमा कन्हैया उनै भगवान चाहिँ ग्वालबाल बनेर आउनुभएको छ, तर भगवानको गाली गर्छन् फेरि इन्द्रले। हेर्नुहोस्, यो गँवार, यो ग्वाला, यसले गर्दा मेरो पूजालाई रोक्यो। त्यस्तो अभिमानी भएका थिए भने फेरि इन्द्र। अब त्यस्तो अभिमान उसमा चढिसकेपछि भगवान्ले यो सहन गर्न सक्नुहुन्छ त? सक्नुहुन्न नि त। हो, यही कारणले गर्दा भगवान्ले यो पूजा रोक्नु भएको हो। हेर्नुहोस्, वाचलम बाली संस्तब्ध मग्यम पण्डितमानिनम कृष्णम मरत्यमुपाश्रित्य गोपामे चक्रु रप्रियम। यहाँनिर के भनियो भन्दै यो बाचाल, यो मूर्ख, यो गँवार, यो बालिस, यो बालकको कुरा, यो लाटो, यो मूर्खको कुरा, यो अज्ञानी, यो अपण्डितको कुरा मानेर ब्रजवासीहरूले आज मेरो पूजा छोडेर गोवर्धन पर्वतको पूजा गरे, एउटा जडको पूजा गरे, यो राम्रो भएन। हेर्नुहोस् है, देवराज इन्द्रले यो पूजा मेरो गरेनन् भन्ने थाहा पाइसकेपछि भगवानको घोर विरोध फेरि अझै गरिरहेका छन्। हेर्नुहोस् है, ल एकदम विरोध गरे। इन्द्रले कसरी थाहा पाए त भन्दा त्यो दिनमा त उसको पूजा हुन्थ्यो, इन्द्रको पूजा हुन्थ्यो, तर त्यहाँनिर अब पूजामा धूपदीप हामीले गर्छौँ नि, त्यो बालेको धूपदीपको जुन बासना हुन्छ, त्यसको धुवाँ हुन्छ नि, त्यो धुवाँ चाहिँ इन्द्रलोकभन्दा माथि गइरहेको रहेछ क्या। सधैँ त इन्द्रको नाकमा गएर पर्थ्यो त्यो धूपदीप र थाहा पाउँथे इन्द्रले कि मेरो पूजा हुँदैछ भन्ने कुरा। अब त्यतिखेर के भएछ त भन्दा इन्द्र त्यहाँनिर गोवर्धन पर्वतको नाममा पूजा गरियो नि त। गोवर्धन पर्वत भनेको त भगवान साक्षात् श्रीकृष्ण, भगवान श्रीकृष्ण भनेकै भगवान नारायण। अब त्यो त उँभो गइरहेको छ, आफूमा आउनुपर्ने धूपदीपको वासना आएन, किन यो धूपदीपको वासना उँभो गइरहेको छ भनेर विचार गरे। आज त मेरो पूजा हुने दिन हो, ब्रजवासीहरूले मेरो पूजा गर्ने दिन थियो, तर यो त धुवाँ उँभो गयो त भनेर विचार गर्दाखेरि आएर हेर्दाखेरि त मेरो पूजा होइन, मेरो पूजा त होइन, कसको पूजा गर्दैछन् भन्दा गोवर्धन पर्वतको नाममा भगवानको पूजा गर्दैछन् श्रीकृष्णको। ल अब म चखाउँछु यो गँवारलाई, यो ग्वालवाललाई, यो पण्डितलाई, यो मूर्खलाई, यो बालकलाई। यो बालकको कुरा सुनेर आज ब्रजवासीहरूको दिमाग चक्कर खायो।
आज म छोड्दिनँ। त इन्द्रलाई तुरुन्त अझै घमण्ड आयो। हेर्नुहोस् है, अभिमानी भएका थिए, घमण्डी भएका थिए, त्यही घमण्ड चूर्ण गर्नका लागि भगवानले यो लीला गर्दै हुनुहुन्छ। अझै घमण्डी भए, अझै अभिमान आयो इन्द्रलाई। प्यारो भक्त भागवतहरू, तुरुन्त अब इन्द्रले के गरे त भन्दा हेर्नुहोस्, यहाँ प्रलयकालीन, एकदम प्रलयकालीन सामर्थक नाम गरेको मेघलाई बोलाए। ए सामर्थक यहाँ आऊ। सामर्थक नाम गरेको मेघलाई बोलाएर आदेश दिए, जाऊ आज ब्रज प्रदेशमा प्रलय मचाइदेऊ, ब्रज प्रदेश सबै के गरिदेऊ, डुबाइदेऊ, सबै डुबाइदेऊ। यसरी इन्द्रले सामर्थक नाम गरेको मेघलाई के गरे, आग्रह गरे, जाऊ जाऊ जाऊ, गइहाल, अहिले जाऊ र सबै डुबाइदेऊ, सबै सखा बनाइदेऊ, सबै त्राई त्राई त्राइमाम त्राइमाम गरून्, मेरो पुकारा गरून् सबैले। त सामर्थक नाम गरेको मेघलाई यसरी अराएपछि अब सामर्थक नाम गरेको मेघ त इन्द्रको अधीनमा थिए। हेर्नुहोस्, पानी वर्षा भन्दा पानी वर्षाइदिने थिए। त अब सामर्थक नाम गरेको जो मेघले मेघमण्डल बटारेर ल्याउन थाले ब्रजमण्डलमा, सबै भएतिर भएभरको मेघमण्डल जति सबै त्यहीँनिर थुपार्न लागे, गडायाङ गुडुङ गर्न लाग्यो, आकाश गडगडाउन लाग्यो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यो सामर्थक नाम गरेको जुन मेघले पानी कतिखेर वर्षाउँछ अरे भने जब प्रलयकाल हुन्छ नि, प्रलयकालको बेलामा जस्तै जलै जलले पृथ्वी भरिन्छ, हो यो समयमा यो मेघले पानी वर्षाउँछ, यसरी भनिएको छ शास्त्रमा। त्यसैले अब यही मेघलाई आग्रह गरे, यही मेघलाई अराए इन्द्रले, त अब भयङ्कर वर्षात गराउन लागे सामर्थक नाम गरेको मेघले। सारा ब्रजवासीहरूका छेउमा अब गोविन्दका छेउमा सबै ब्रजवासीहरू दौडिँदै आए। एकनैया एकनैया सबैले कराउन थाले। हेर्नुहोस्, पानीको मुसलधारे वर्षा यस्तो भयो कि हात्तीको सुँड जस्तो पानी पर्न थाल्यो। ल हेर्नुहोस् है, गोपः गोप्यस्य सीतार्ता गोविन्दम शरणम ययुः। अरे गोविन्द, अरे कन्हैया, अरे गोपाल, सबै यसो भन्दै भगवानतिर दौडिन थाले। ग्वाल, सबै ग्वालवालहरू, सबै ब्रजवासीहरू, गोपी ग्वाला वर्षादेखि पीडित भए। सबै कतिलाई बगाउन लाग्यो, कतिलाई डुबाउन लाग्यो। त्राहिमाम त्राहिमाम गोविन्दको शरणमा आए, हाम्रो रक्षा गर। त्रातुमर्हसि देवान्नः कुपितात् भक्तवत्सल। हे भक्तवत्सल, हे प्रभु, हे गोकुलानाथ, हे गोकुलनाथ, हामीलाई इन्द्रको कोपदेखि बचाउनुहोस्। हेर, हामीले त भनेकै थियौँ नि इन्द्रको पूजा गरौँ, इन्द्रको पूजा गरौँ भनेर, तर तपाईँले मान्नु भएन। गोवर्धन पर्वतको पूजा गऱ्यौँ हामीले, तपाईँको चाहिँ कुरामा आएर अब आज यस्तो समस्या भएको छ। हेर्नुहोस् त, अनिष्ट आइलाग्यो, अनिष्ट आइलाग्यो, अनिष्ट धेरै ठुलो अनिष्ट, हामी त अब यहाँ बस्न नसक्ने भएका छौँ। अब सबै गोविन्दको शरणमा आउने बित्तिकै अब शरणमा आएका ब्रजवासीहरूलाई भगवानले देख्नुभयो, ओहो, फेरि इन्द्रको बुद्धि अझै आएन, इन्द्रको चेत अझै आएन। भगवानले विचार गर्न लाग्नुभयो, मेरो प्रतिज्ञा के छ, मेरो प्रतिज्ञा के छ भने एकचोटि मेरो शरणमा जो भक्त आउँछ त्यसलाई म शरणमा लिन्छु, उसलाई मैले कहिले पनि त्याग्दिनँ, कहिल्यै पनि आजसम्म मैले त्यागेको पनि छैन र मैले त्याग्दिनँ। हे प्रभु, म तपाईँकै हो भनेर भन्दछ भने उसलाई म प्राणीहरूदेखि रक्षा गर्दछु, विभिन्न भूत प्राणीहरूदेखि उसलाई म अभय प्रदान गर्दछु। यी ब्रजवासीहरू त मेरै हुन्छन्, मेरो शरणमा आएका छन्, अलिकति कष्ट पर्दा मेरै पुकारा गर्दछन् भने, मलाई नै आफ्नो स्वामी मान्दछन् भने मैले यिनीहरूको रक्षा गरिनँ भने त म यहाँनिर खराब बन्छु। त्यसैले मैले त रक्षा गर्नै पर्दछ। तस्मात् मत्शरणं गोष्ठं मन्नाथं मत्परिग्रहं गोपाए स्वात्मयोगेन स्वयं मे व्रत आहितः। मलाई आफ्नो व्रतको पालन गर्न आज यी ब्रजवासीहरूको रक्षा गर्नका लागि आवश्यक छ। मैले जुन व्रतको पालन गर्ने अठोट लिएको छु, मैले जुन वचन दिएको छु मेरो भक्तलाई, आज मैले ब्रजवासीहरूलाई त्यो मेरो बोली पुरा गर्नुपर्दछ। त भगवानले भन्नुभयो, आओ आओ ब्रजवासीहरू, नडराओ नडराओ, सबै आओ सबै आओ। जुन देवताको पूजा गरेका छौ त्यही देवताले हाम्रो रक्षा जसरी पनि गर्नुहुन्छ। सबै आओ सबै आओ, हिँड मेरो शरणमा, हिँड मेरो साथमा। सारा ब्रजवासीहरूलाई फेरि लिएर गोवर्धन पर्वतको फेदमा भगवान पुग्नुभयो र भन्नुभयो, देवताहरूको नाम सङ्कीर्तन गर, गोवर्धन पर्वतको नाम कीर्तन गाओ र गोवर्धन पर्वतलाई प्रसन्न गराओ। त सबैले हात जोडेर कीर्तन गर्न लागे। भगवानले भन्नुभयो अब कीर्तन मात्र गरेर हुँदैन, आँखा बन्द गर। आँखा बन्द गरेर एकदम भक्तिभाव श्रद्धा चाहिन्छ। बाहिर बाहिर चाहिँ मैले कीर्तन गर्दैछु, भित्रभित्र चाहिँ पाप भर्दैछु, यसो भयो भने त कहिले पनि कीर्तनको फल मिल्दैन, यस्तो भयो भने कहिले पनि भजनको फल मिल्दैन, झन् उल्टो अनर्थ होला फेरि। त्यसमा अलिकति श्रद्धा चाहिन्छ, भक्ति चाहिन्छ। श्रद्धा भक्तिका साथमा गरियो भने त्यसले धेरै ठुलो फाइदा दिन्छ फेरि। हो, त्यसै कारणले गर्दा अब के गर, आँखा बन्द गरेर आँखा चिम्लेर मस्त झुम, मस्त रमाओ, मस्त कीर्तन गर, मस्त गर। त अब यहाँनिर गोविन्दले भनिदिनु भयो आँखा बन्द गर। त सबैले आँखा बन्द गरे। त्यस पछाडि अब भगवानले के गर्नुभयो, गोवर्धन पर्वतलाई फेदैदेखि फेदैदेखि आफूले अम्ला गाडेर उचाल्न थाल्नुभयो। उचाल्नुभयो, उचाल्नुभयो, उचाल्नुभयो। इत्युक्त्वैकेन हस्तेन कृत्वा गोवर्धनाचलम दधार लीलया कृष्ण छत्रकामिव बालका। यसरी यहाँनिर भनिएको छ। अब यहाँबाट उता भोलिको कथा प्रसङ्ग हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय हो।